को हो यो? आँखा त देखिँदैन। कस्तो उयो केटा होइन, फुकेर नाक उसको झन् यत्रो त झन् यत्रो भइसक्यो। उयो त्यो थाहा छ राखेको झन् कति मजाले दाल हेर्दै खाइराखेको थियो केसको ज्याकेट। मैले त पहिला त भन्दै कति कराएँ म त। केही न केही त्यही उठेर हिँड्न आँटेको थियो। के भन्न फेरि जिस्काउँदैछ म नथिचेर मेरो साथीहरू कराउने। ए यिनीहरू हो। उयो पुतली हाम्रै स्कुलमा पढेर उतैको यहाँदेखि हाल्नु कि के ढुङ्गाले सिधै। उयो पुतली भएको ज्याकेट लगाएको, पुतली नै हो, पुतली नै लगाइरहेको थियो। त्यो भएर त्यो उफ्रिन्छ। अब के? तपाईँले के कस्तो यो के भयो क्या? सँगै भन्छ कसलाई हेर्छ कि सँगै भन्छ
हेलो,
त्यही भन्न
अहिले छात्र पुरुषतर्फको भलिबलको फाइनल खेल भइरहेको छ। फाइनलमा ज्योति मावि बेलटार र सरस्वती मावि सावाका खेलाडी विद्यार्थी भाइहरू फाइनल प्रवेश गर्न सफल भएका थिए। ती दुई विद्यालयका खेलाडी विद्यार्थी भाइहरूको फाइनल खेल घम्साघम्सी चलिरहेको छ।
बरु मलाई आइसक्यो।
यो पहिलो सेट हो, यो एक सेट गइसक्यो।
के भन्छ के भन्छ हो, भन्छ हौ।
तपाईँ चाहिँ किन जाने अब? रिमदिन किन जाने अब?
हाम्रोतिर पुगेन भने क्या मान्छे अरू अरूतिर प्रियङ्कालाई बोलाउँछ। मन यस्तो छ नि त्यो दुनियाँ।
त्यही नै हो। जितोस् हाम्रो। यिनीहरू अलिकति जितेपछि सेही भन्छ हारेको। ओइ तिमीहरू तिनजना यहाँ आऊ न तिमीहरू।
एकचोटि चाहिँ मैले भनेकै थिएँ, सबैजना चाहिँ यतै फर्किनुपर्छ यतै फर्किनुपर्छ भन्ने केही चाहिँ थिएन क्या। कस्तो चाहिँ भनेको सबैजना आउँदैछ, हेर न उता हेर न भाइ, उता हेर न, सबैजना आउँदैछ भनेको सबै। अनि त्यो विज्ञान भन्छ हातै मिलाउँछ, विज्ञान भन्छ हातै मिलाउँछ, वाक्कै लागिसक्यो भनेको। अघि भर्खरै पानी।
जति नै गरे पनि उसले चाहिँ मलाई नछोड्ने भयो। कुसुम पनि आएछ, कुसुमलाई पनि धेरै धेरै सम्झेको छु। मेरो आँखाबाट पनि यस्तो क्यामेरा लिएर आयो। म त हेर्दा हेर्दै मर्ने भयो, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
यिनीहरू केटीहरू बस्छ नि त। हावाहरू सबै हावा भन्दै जान्छन्। केही सिकेछ।
खेलाडी विद्यार्थी भाइ बहिनीहरू, भलिबल समापन समारोह आज नै यही विद्यालयकै यही मैदानमा हुने भएकोले भलिबल खेलको पनि सम्पूर्ण नतिजा आइसकेपछि अहिले भइरहेको भलिबल खेल समापन पश्चात सम्पूर्ण नतिजा आइसकेपछि पुरस्कार वितरण तथा समापन समारोह। ज्योति माविका सम्पूर्ण विद्यार्थीहरू भोलि 26 गते हाम्रो नियमित कक्षाहरू सञ्चालन हुन्छन्। हाम्रो विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवसको तयारी लगायतका कार्यहरू भोलि सबै गर्नुपर्ने हुन्छ। तसर्थ सम्पूर्ण विद्यार्थीहरू, ज्योति माविका सम्पूर्ण विद्यार्थीहरू भोलि उपस्थित हुन जानकारी गराउँदछौँ।
सरहरूको नाकहरू खुलेर खुलै भइसकेको थियो भने कुनै जित्यो सबै गेम।
फाइनली ज्योति माविले फाइनल गेम जितेको छ।